सरकारले फागुन 21 गते निर्वाचन गराउने तयारीलाई तीव्र बनाइरहँदा देशको राजनीतिक धरातल भने अझै स्थिर देखिँदैन। एकातिर निर्वाचनको मिति नजिकिँदै जाँदा प्रशासनिक तयारी, सुशासन संयन्त्र र निर्वाचन आयोगका गतिविधि अघि बढाउँदैछन् भने अर्कातिर विघटित प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालत केन्द्रित राजनीतिक र कानुनी कसरतमा जुटेका छन्। एकातिर आगो अर्कातिर पानी जस्तै अवस्थामा सिर्जना भएको वर्तमान राजनीतिक परिदृश्यले राज्य संयन्त्रलाई नै दुविधामा पारेको छ। विघटित संसदका पहिलो र दोस्रो ठूला दलले आफ्ना सांसदको हस्ताक्षर सङ्कलन गरेर बहुमत देखाउने रणनीतिमा अघि बढ्नु केवल कानुनी प्रक्रिया मात्र होइन, राजनीतिक दबावको औजार पनि हो। एमाले र कंग्रेस दुवैले बहुमत सांसदको हस्ताक्षर बुझाएपछि अदालतले राजनीतिक मनोविज्ञान बुझ्ने दावी गरेका छन्। दुवै दल संसद पुनर्स्थापना हुनेमा ढुक्क रहेका छन्। एमालेका तर्फबाट पहिले नै रिट दायर भइसकेको छ र सर्वोच्चले विपक्षीहरूसँग लिखित जवाफ मागिसकेको छ। कंग्रेसले पनि सुरुवातमा सीमित सांसदबाट रिट दायर गरेकामा अहिले सबै सांसदको हस्ताक्षर सङ्कलन गर्ने तयारी थालेको छ। 89 सांसद रहेको कंग्रेसमा महामन्त्री गगन थापा पक्षधर सांसदहरू हस्ताक्षर गर्न अनिच्छुक देखिनेले पार्टीभित्रको शक्ति सङ्घर्ष सतहमा आएको छ। यही आन्तरिक असहमति पूरा नभए मधेसवादी दलका सांसदको हस्ताक्षर जोड्ने तयारी हुनु राजनीतिक अङ्कगणितको अर्को अध्याय हो। दुवै दलले 138 सांसदको बहुमत हस्ताक्षर अदालतमा बुझाउने दावी गरे पनि नवगठित नेकपाको 42 सांसदसँग औपचारिक छलफल नगर्नु राजनीतिक समीकरणको अपुरो तस्बिर जस्तै देखिन्छ। कमजोर काँधमा भारी बोकाइयो भने ढल्छ भने जस्तै यो सरकारले निर्वाचनको जिम्मेवारी धान्न नसक्ने तर्क उनीहरूको छ। सरकारमाथि उठेका आरोपहरू केवल विपक्षी दलको राजनीतिक भाष्य मात्र होइनन्, तिनले प्रशासनिक व्यवहार र राजनीतिक संवादको कमीलाई पनि उजागर गर्छन्। प्रधानमन्त्री सुशीला कार्कीले तीन ठूला दलका शीर्ष नेतासँग संवाद नगरेको आरोपले सरकार र राजनीतिक दलबीचको दूरी देखाउँछ। निर्वाचन जस्तो राष्ट्रिय महत्त्वको विषयमा दोस्रो तेस्रो तहका नेतासँग मात्र छलफल हुनु मुख्य ढोका बन्द गरेर झ्यालबाट कुरा गर्ने शैली जस्तै हो, जसले विश्वास पैदा गर्न सक्दैन। संसद पुनर्स्थापना भए के गर्ने भन्ने प्रश्नमा एमाले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारेको छ। नेतृत्वमा दाबी नगर्ने र दल बाहिरका शक्तिलाई समेत समेट्ने भनाइले उनीहरू आफूलाई त्यागी देखाउन खोजिरहेका छन्। तर यसलाई राजनीतिक बाध्यता कि वास्तविक सहमतिको भावना भनेर बुझ्ने भन्ने प्रश्न खुलै छ। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावलाई नै राजनीतिक सङ्कटको निकास मान्छ। जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा संसद पुनर्स्थापनाले झन अन्यल बढाउने खतरा छ। उनीहरू ताजा जनादेशको पक्षमा उभिएका छन्। भदौको जेनजी आन्दोलनपछि ओली नेतृत्वको सरकार ढल्नु, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्नु र त्यसै दिन संसद विघटन हुनु आफैमा असाधारण राजनीतिक घटनाक्रम हो। 100 दिन बितिसक्दा पनि सरकारमाथि प्रश्नहरूको भारी उस्तै छ। प्रधानमन्त्री नियुक्ति र संसद विघटन बदर माग गर्दै परेका 1.5 दर्जन रिट सर्वोच्चमा विचाराधीन छन्। यसले देश न त पुरानै न त नयाँ अवस्थामा अड्किएको देखाउँछ। अन्ततः संसद पुनर्स्थापना कि निर्वाचन भन्ने बहस केवल प्रक्रियाको मात्र होइन, राज्यको वैधता र राजनीतिक विश्वासको पनि प्रश्न हो। अदालतको फैसला जेसुकै आए पनि त्यसले अर्को राजनीतिक अध्याय खोल्ने निश्चित छ। तर सहमति, संवाद र स्पष्ट मार्गचित्र बिना कुनै पनि निर्णयले दीर्घकालीन स्थिरता दिने सम्भावना कम देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।